तर भोलि गएर हर्क साम्पाङले सही छ भन्नु सकिँदैन। भोलि उहाँले गलत निर्णय गर्यो भने, गलत ठाउँमा लाग्यो भने त्यो भोलि आफूले गिल्टी फिल त अवश्य हुन्छ।
हजुर, आत्मग्लानि हुन्छ।
हुन्छ।
हस् त, धन्यवाद। अन्तिममा जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ।
नमस्ते। अब यो कति दिनमा चाहिँ तपाईँहरूलाई पानी खुवाउँछ जस्तो लाग्छ तपाईँहरूलाई?
अब त यति आइसकेपछि हामीलाई त छिट्टै पानी खुवाउँछ जस्तो लाग्छ सर।
भनेपछि मेयर साम्पाङज्यूले गर्नुभएको काम राम्रो छ,
एकदम गुड छ।
अनि औँलाले मात्रै देखाउने हो कि भोट पनि दिने हो?
भोट पनि त स्योर उहाँलाई नि हो हाम्रो भोट त।
उहाँलाई नै हो।
हजुर।
अनि उहाँलाई भन्दाखेरि अरू पार्टीले तपाईँहरूलाई कारवाही गर्ला नि त। आदरणीय दर्शकबिनहरू, आज पनि सधैँ झैँ हामी फेरि उपस्थित भयौँ धरान 4 अनलाइन खबरमा। खैरेनी बस्ती, धरान 17 खैरेनी बस्तीमा हामी उपस्थित भएका छौँ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, कोका खानेपानी पार्ट 2बाट कुसुमधारादेखि छुटाएको पानी यहाँ 1 लाख लिटरको ट्याङ्की बनिसकेको छ दर्शकबिनहरू। र आज हामी रिपोर्टिङ गरिरहेको छौँ दर्शकबिनहरू खैरेनी तारका पानीका लागि। र दर्शकबिनहरू हामी देख्न सकिन्छ, हामी हेरिरहेका छौँ यो कोका पार्ट 2बाट यसलाई चाहिँ मेयर हर्क साम्पाङज्यूले यसलाई नेतृत्व गर्नुभएको छ। उहाँको तर्फबाट यहाँका नागरिकलाई पानी खुवाउनु भएको छ। देख्न सक्नुहुन्छ यहाँदेखि यो पाइप छिराइएको छ भने यो ट्याङ्की बनिसकेको छ यो 1 लाख लिटरको। र दर्शकबिनहरू यसलाई गर्दाखेरि मेयर साहबले गर्नुभएका जति पनि नेतृत्व छ र त्यसलाई चाहिँ मध्यनजर गरेर यसको ट्याङ्की निर्माण भइसकेको छ र आज हामी यहाँ उपस्थित भइरहेका छौँ। र यसै गरी दर्शकबिनहरू यो तल आज पाइप पुर्ने पनि धमाधम काम भइरहेको छ र हामी त्यो पनि देखाउनेछौँ दर्शकबिनहरू। र यो मेयर साहबले जुन गर्नुभएको छ यो चाहिँ सराहनीय, असल र राम्रो न्याय पनि भन्नुपर्छ। उहाँले आउने दिनहरूमा जस्तो काम गरे पनि जुन यो दिनुभएको छ खैरेनीवासीलाई त्यो चाहिँ अति नै राम्रो र सराहनीय काम रहेको हामी देख्न सक्छौँ दर्शकबिनहरू। यहाँ पानी पनि हालिसकेका रहेछ, हामी त्यहाँ पनि हेर्छौँ। र अब यो जति सके छिटो यसलाई चाहिँ सञ्चालनमा ल्याउने भन्ने खालको छ। यहाँ देख्न सक्नुहुन्छ पानी यसरी पानी भरिसकेका छ। दर्शकबिनहरू यसको हामी देखाउँदैछौँ यो कुसुम डाँडादेखि छुटाउनु भएको छ मेयर साहबले। र दर्शकबिनहरू देख्न सक्नुहुन्छ यो यत्रो फिल्ड छ। अब यसलाई घेराबारादेखि लिएर धेरै कुराहरू बाँकी छ दर्शकबिनहरू। अब हामी सप्लाईतिर पनि लाग्छौँ र यो पानी सप्लाई गर्नुको निमित्त चाहिँ यो साइडमा देखाउँदै हुनुहुन्छ, हामी देखाउँछौँ। ल यहाँदेखि चाहिँ यसरी गरिएको छ दर्शकबिनहरू। र यो हामी देखाउँदैछौँ दर्शकबिनहरू यहाँ यसरी। अब यसलाई यो कुसुम डाँडादेखि दिएको पानी हो, यो चाहिँ पार्ट 2बाट दिएको छ दर्शकबिनहरू। अब यसरी यहाँ हामी तपाईँहरूलाई देखाउँछौँ। यहाँदेखि चाहिँ आउटिङ गरेको छ र बस्तीमा दिनुको लागि चाहिँ यहाँदेखि छुट्याइएको छ दर्शकबिनहरू। यहाँ ठुलो पाइप छ, अब यहाँदेखि सानो पाइप जोडेर लैजाने र अब घेराबाराहरूको कामहरू पनि यहाँ हुन्छ भन्ने कुरो चाहिँ बुझ्नु भएको छ दर्शकबिनहरू। ल हामी तपाईँहरूलाई यसरी नै अपडेट गराउँदछौँ र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई सधैँ नै हामी देखाउँदै जानेछौँ। यसका पाइप बिछको पनि हामी हेर्दै जान्छौँ दर्शकबिनहरू। यहाँ यो पाइप यसरी चाहिँ बिछाउँदैछ। ल अब हामी यहाँ यसरी चाहिँ हामी लैजान्छौँ दर्शकबिनहरू। यहाँ अलिकति यसको यो ट्याङ्कीको पनि हामी हेर्दछौँ र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ यहाँ यो पाइप चाहिँ अब बस्तीतिर लैजाने आज काम भइरहेको छ बस्तीमा। हामी तपाईँहरूलाई त्यो बस्तीको पनि देखाउँछौँ। र दर्शकबिनहरू यसरी यो पाइप हामी तपाईँहरूलाई देखाउँदैछौँ, हेर्न सक्नुहुन्छ। अहिले हामी बस्तीको पनि देखाउँछौँ है त दर्शकबिनहरू। फेरि पनि हामी धरान 17 खैरेनी बस्तीभित्र रहेका टिएलओको अध्यक्षसँग हामी कुराकानी गर्दैछौँ। अलिकति छोटो कुराकानी। कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
आरामै भन्दा पनि तपाईँहरू त व्यस्त हुनुहुन्छ आफ्नो कार्यक्षेत्रमा। तपाईँ त्यालोको अध्यक्ष, तपाईँको नाम पनि भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ शारदा राई हो।
शारदा राई। कति वर्ष भयो तपाईँले त्यालो अध्यक्ष भएर निर्वाह गर्नुभएका?
तेलो अध्यक्ष त म त खासै धेरै त भएको छैन, अब यस्तै 1-1.5 वर्ष हुँदैछ।
1-1.5 वर्षमा धेरै कुरा सिकिसक्नुभयो।
धेरै कुरा सिकिँदो रहेछ गर्दै जाँदाखेरि। अब सुरुमा त के हो यो के मलाई पनि थाहा थिएन, तर गर्दै जाँदाखेरि चाहिँ अब सिकिँदो रहेछ जस्तो लाग्यो।
तेलोको अध्यक्षले त धेरै ठाउँमा काम पनि गर्नुपर्छ होला नि त, धेरैवटा मान्छेसँग भेट्नुपर्छ।
पर्दो रहेछ। सुरुमा त अब मलाई तेलो अध्यक्ष राख्दाखेरि स्थानीयले खासै त्यस्तो केही पनि पर्दैन भन्नुहुन्थ्यो, तर भनेको र गर्नुमा चाहिँ फरक चाहिँ पर्दो रहेछ। किनभने अब आफ्नो ठाउँको विकासको लागि कतिपय कुराहरू आफैले पनि डिसिजन गरेर जानुपर्ने, अब कतिपय कुराहरू अब के गर्दा हुन्छ, कोसँग सल्लाह माग्नुपर्ने, कुन कुरालाई कहाँ लानुपर्ने, त्यसमा चाहिँ अलिकति आफूले पनि भूमिका चाहिँ गर्नु चाहिँ सक्नुपर्ने रहेछ जस्तो लाग्यो। किनभने एउटा टाउको दुखाइ काम जस्तो पनि लाग्यो, किनभने कतिको चित्त बुझ्छ कतिको चित्त बुझ्दैन। अब कतिपय कुराहरूले चाहिँ भन्नु पनि पर्ने ठाउँमा लानु पनि पर्दो रहेछ, भन्दाखेरि होइन उसको बाठो भएर यस्तो गरौँ भन्ने खालको पनि हुँदो रहेछ।
हजुर
तर अब आफ्नो टोल आफ्नो ठाउँको लागि चाहिँ हुनेसम्म अब मान्छेले भन्दै गर्छ, तर आफ्नो यो चाहिएको आवश्यकता कुराहरूलाई चाहिँ लानु नै पर्ने हुँदो रहेछ।
हजुर। अब तपाईँहरूले यहाँ यसरी विकास गरिराख्दाखेरि सबैले हर्क साम्पाङ त चाम्रो मान्छे भन्छन्, तपाईँहरूले माथि कुसुम डाँडादेखि पानी कोका पाट तुको माग्दै गर्दाखेरि कतिको सङ्घर्ष गर्नुभयो तपाईँहरूले?
हजुर हजुर हजुर। होइन, यस्तो हामीले चाहिँ श्रमदान जाँदाखेरि नै सुरुमा हाम्रो मेयर साहबले भन्नुभएको थियो, हामीले त यो मेयर साहब आएकोदेखिको मात्रै कुरा होइन, धेरै पहिलेकोदेखि नै हो यो पानीको विषयमा चाहिँ हामीले कुराहरू लगेको। त्यो भएको कारणले अब हाम्रो मेयर साहब पनि आइसकेपछि, हामीले उहाँ आइसकेपछि पनि कुरा लग्यौँ।
हजुर
तर लाँदाखेरि चाहिँ अब सिधै कुरा उहाँहरूले भन्नुभएको थियो, पहिलो पानीमा पहिले परीक्षण गर्छु, राम्रो भएछ भने आउँछ, नभए दिन्न नै भन्नुभएको थियो, दिनु भएन।
हजुर हजुर।
तर सेकेन्ड पानीमा चाहिँ म जसरी पनि दिन्छु भन्नुभएको थियो, उहाँको कुरा चाहिँ वचन पुरा गर्नुभयो। सेकेन्ड पाइपमा चाहिँ म दिन्छु नै, यो बाँड्दै गर्ने पानी हो, म सबैलाई बाँड्छु नै भन्नुभएको थियो। जस्तो भन्नुभएको थियो, उहाँको वचन चाहिँ पुरा गर्नुभयो।
ए बाँड्छु नै भन्नुभएको थियो।
त्यो चाहिँ उहाँहरूले बोलीको पक्का, मान्छे चाम्रो भए पनि उहाँको बोली चाहिँ पक्का हुनुहुन्छ जस्तो लाग्छ।
तपाईँहरूको 1 लाख लिटरको ट्याङ्की बनाउनुलाई नगरपालिकाले सहयोग गर्नुभएको छ, भूमिका तपाईँहरूले खेल्नु भएको छ।
हजुर,
अब यो तपाईँहरूको 1 लाख लिटर खानेपानी चाहिँ कति सय घर धुरीले बाँड्ने हो?
यो अब घर धुरी नै बस्ने भने त 200-300 पुग्छ नै, तर अहिलेसम्म हामी बसेको भनेको चाहिँ 45-50 घर छ।
हजुर
अब सबै मान्छेहरू बनाउँदै छोड्दै हिँड्दै गरेको छ। अब कतिपय मान्छेहरू चाहिँ फर्किँदै हुनुहुन्छ र कतिले चाहिँ अब घरहरू पनि अब पानी आउँदैछ भनेर निर्माण गर्दैछ, तपाईँहरूले पनि देख्नुहुँदैछ।
हजुर हजुर हजुर।
अब त्यही हो, अब मेन पानी नभएकै कारणले स्थानीय बासिन्दा नबसेको। अब पानी भइसकेपछि त अवश्य आउनुहुन्छ।
अब यो तपाईँहरूले पानीको लागि यत्रो सङ्घर्ष गर्नुभएको छ, ट्याङ्की बनाउनु भयो, पाइप गाड्दै हुनुहुन्छ, यो वितरण चाहिँ तपाईँहरूले मिटरमा गर्नुहुन्छ कि फ्रिडम गर्नुहुन्छ?
यो होइन, यो त मिटरबाटै हो।
मिटर चाहिँ तपाईँहरूको युनिट कसरी हुन्छ?
अब त्यो त कसरी अब दिनुहुन्छ
यो युनिट चाहिँ तपाईँहरूको समूहले गर्ने हो कि खानेपानी संस्थाले गर्ने हो?
खानेपानी संस्थाले
खानेपानी संस्थाले गर्ने हो।
सबै उहीँबाट हो।
ए
अब यो पाइपलाइनदेखि लिएर यो सबै खानेपानी बोर्डले नै गर्ने भन्नुभएको छ।
ए बोर्डले नै गर्नुभयो।
हामीले चाहिँ मन्थली न्यूनतम अब कति उठ्छ त्यो चाहिँ तिर्नुपर्ने हो।
ए ए
अब सबै खानेपानी बोर्डले नै गर्नुहुन्छ भन्नुभएको छ। अब यो मिटर राख्नलाई पनि हामीलाई त अब बुझ्दाखेरि बजारतिर भन्दा सस्तो नै भन्नुहुन्छ, 15,000 कति भन्नुभएको छ, 15,010 भन्नुभयो होला।
ए ए ए बजारभन्दा तपाईँहरूलाई सस्तो।
अनि त्यही भन्नुभएको थियो। हाम्रो मेयर साहबले पनि भन्नुभएको थियो, गरिबदेखि लिएर धनी सबैले खानु सक्ने म बनाउँछु भन्नुभयो।
ए
अब बजारतिरकै भन्दा त अब सस्तो नै होला जस्तो लाग्छ।
हजुर
कतिले भन्नु 62-63 सालतिर पनि यति नै थियो, हामीले यतिले जोडेको हो भन्नुभयो। अनि अहिले त अब 82-83 लागिसक्यो, यतिमा पनि यति नै जोड्नु पाउनु भनेको हामी एउटा लकी जस्तो पनि लाग्छ।
हजुर हजुर
किनभने अब हामीलाई चाहिँ पानीको एकदम आवश्यकता थियो, दुःख थियो।
हजुर
अब मेयर साहबले बुझिदिनु भयो, यो नै एकदम गर्वको कुरा लाग्छ।
हजुर। अब मेयर साहबकै कुरा गरिराख्दाखेरि अहिले त स्वतन्त्र रहनु भएन, श्रम संस्कृति पार्टी दर्ता गरेर आइसक्नुभयो।
हजुर हजुर।
अबको चुनावमा मेयरलाई भोट जान्छ कि जाँदैन?
अब त्यो त भोट भनेको कुरा जान्छ जाँदैन, यो मैले यहाँ भनिराख्ने आवश्यकता पनि छैन। तर अब जसले राम्रो काम गर्छ उसलाई गर्ने हो। हामीले धेरै हेर्दै हिँड्यौँ।
अब भनेपछि हामीले नघुमाइकन राम्रो काम गर्ने मान्छेले भोट पाउँछ भनेपछि हामीले आशावादी पनि हामीले बुझिदिनु पर्यो होला होइन?
हजुर हजुर हजुर, बुझ्नु पर्यो, किनभने हामीले मेरो होइन, हाम्रो होइन, राम्रो बुझ्नुपर्छ।
पहिले तपाईँ कुन पार्टीमा भोट लाउनुहुन्थ्यो?
पहिले त अब कुनमा लगाइयो, त्यो आफ्नै ठाउँमा छ, लगाइयो
औँलालाई कहिलेकाहीँ सिलौटोमा राखेर हान्नु मन लाग्दैन?
होइन। अब त लागेर पनि आफूले गरेको मिस्टेकलाई त त्यो अब सिलौटोमा हालेर पनि अहिले फर्किने भए त कतिलाई हालिसक्थ्यो होला, तर त्यो भइसक्यो।
हेर्नु, तपाईँको उमेरमा कतिपल्ट भोट लाउनु भयो?
भोट त निकैचोटि नै लगाइसक्यो मैले।
हेर्नु, तपाईँले लाएको भोटले कतिको काम गर्यो
है, अहिले हेर्दा त के काम गर्यो होला र, के पनि गरेको छैन।
भनेपछि तपाईँको औँलालाई र तपाईँको दिमागलाई सिस्नो पानी लाउनु पर्ने रहेछ।
हजुर, लाउनु पर्छ, किनभने खै के काम गर्यो होला र जस्तो लाग्छ होइन।
जे होस्, तपाईँ टिएलओको अध्यक्ष भइराख्दाखेरि होइन, तपाईँको उमेरसम्ममा आउँदाखेरि अहिलेसम्म तपाईँको मनमा बस्ने नेता को हो?
हजुर, हर्क साम्पाङ नै हो, किनभने निस्वार्थ भावनाले होइन, तितो बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ।
हर्क साम्पाङ। हजुर
मान्छेले जसले तितो बोल्छ तर सत्य बोलोस्।
हजुर हजुर
जुनसुकै नेता, चाहे माओवादी होस्, चाहे एमाले, काङ्ग्रेस, जुनसुकै नेताले पनि सत्य बोलेर सत्यको मार्ग लिएर हिँड्यो भने अलिकति उहाँहरूमा पनि त्यो आत्मादेखि नै गरिन्छ कि जसले पनि एउटा कुनै पनि चिजमा लागिन्छ भने हामीले आत्माबाट चाहेको हुन्छ कि, तर त्यो गर्दाखेरि चाहिँ धेरै चित्त पनि दुख्छ, चाहे जुनसुकै पार्टीमा लाग्नु, तर भोलि गएर हर्क साम्पाङ नै सही छ भन्नु सक्दैन। भोलि उहाँले गलत निर्णय गर्यो भने, गलत ठाउँमा लाग्यो भने त्यो भोलि आफूलाई गिल्टी फिल त अवश्य हुन्छ।
हजुर, आत्मग्लानि हुन्छ।
हुन्छ।
हस् त, धन्यवाद। अन्तिममा जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ।
दर्शकहरू, यहाँदेखि चाहिँ पाइप फुट्ने काम भइसकेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ, यो हामी तपाईँहरूलाई देखाउँदैछौँ। दर्शकहरू, यहाँदेखि अब गाउँ बस्तीमा छिर्दैछ र यसको हामी देखाउँदैछौँ। दर्शकहरू, ल खाने पानी खानु कम त गाह्रो रहेछ त। ल यहाँ चाहिँ पाइप जाम गर्ने काम, टाल्ने काम भइरहेको छ। दर्शकहरू, ल हेर्न सक्नुहुन्छ, पाइपको काम यसरी भइरहेको छ, हिटिङ भइरहेको छ र हिटिङले जोड्ने काम भइरहेको छ। दर्शकहरू, यसरी खोल्ने कामहरू भइरहेको छ। दर्शकहरू, यो धरान 17 खैरेनी टार भित्र चाहिँ रहेको छ दर्शकहरू। र यसरी आजको काम भइरहेको छ। दर्शकहरू, काम त किन नहुनु। ल दर्शकहरू, यहाँ हेर्न सक्नुहुन्छ, यो खानेपानी संस्थाले गरेका र दर्शकहरू यसरी पाइप बिछाउने काम ठुलो मेसिनले आज खनिएको देखिन्छ दर्शकहरू। र दर्शक, यो धरान 17 खैरेनी टारमा चाहिँ अहिले भकाभक मेसिन लाउने काम भइरहेको छ। यसले चाहिँ खानेपानी कुसुम डाँडादेखि झारिएको यो 1 लाख लिटर को ट्याङ्की र यसमा चाहिँ अब पानीको त्यस्तो दुःख नहुने सम्भावना देखिन्छ यहाँका स्थानीयहरूलाई। हामी अहिले उहाँहरूसँग पनि कुराकानी गर्छौँ दर्शकहरू। र यो बस्तीलाई खानेपानीको अहिले निकै राम्रो योजना चाहिँ मेयर साम्पाङजीले गर्नुभएको देखिन्छ दर्शकहरू। र दर्शकहरू यसरी खन्दैछन् र खन्ने काममा चाहिँ अहिले अब फटाफट खनेर भएको छ दर्शकहरू। यहाँ ल्याइपुर्याउनु भएको छ र हाम्रा दिदीबहिनीहरू पनि हुनुहुन्छ। र दर्शकहरू, र यहाँसम्म चाहिँ ल्याइसकेको र दिदीबहिनीहरूले पनि ल मजाले हाँस्नुभयो होइन?
एकपल्ट त्योभन्दा पनि साह्रो कराइदिनुहोस् न, कस्तो हुँदो रहेछ कि। ल हाम्रो दिदीबहिनीहरूले आज यहाँ धमाधम काम गर्दै हुनुहुन्छ। यता हेर्नुहोस् त कस्तो हुँदो रहेछ, नहाँसिकन यता हेर्नुहोस् न, आउने होइन तपाईँ यता चाहिँ हेर्नु न कस्तो झुमिनु भयो भनेर। यता मात्रै के, यता मात्रै। दर्शकहरू
हाम्रोमा लगेको त फेरि पछाडि अलिक बाटो।
ल त्यसरी चाहिँ दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ। ल दर्शकहरू, ल यसरी चाहिँ आजको यो खनाइ र पुराइ कुसुम डाँडादेखि आएको र यो कुसुम डाँडा खानेपानीले चाहिँ पाटतुले गरेका छन्। दर्शकहरू, यो पाटतुको पनि अब यहाँ पानी चाहिँ सञ्चालनमा आइसकेको छ। ल पाइप तान्दै हुनुहुन्छ उहाँहरूले चाहिँ, र दर्शकहरू हेर्न सक्नुहुन्छ। ल
पाइप अरू पाइप तान्नेहरू खोइ, पाइप तान्नेहरू अरू।
ल दर्शकहरू, यहाँ मेसिन लगाइराख्नु भएको छ र हाम्रो यहाँको निगरानी चाहिँ सबै लिला बुढाथोकी सरले गरिराख्नु भएको छ दर्शकहरू। र दर्शकहरू यहाँ हाम्रो
आज के छ यो पाइप अन्डरग्राउन्ड गर्ने क्रममा आज यो पानी कहिलेदेखि सञ्चालन हुने हो, के छ?
सञ्चालन हुन त लाग्छ अझै, यहाँनिर अब धेरै कामै छ, अझै पुर्नलाई टाइमै लाग्छ 2-3 दिन त।
हो,
अब अनि पछि हाउस कनेक्सन गर्नु पऱ्यो होइन, त्यसले गर्दा अलिक टाइम लाग्छ नि।
टाइम लाग्छ।
हजुर,
यो अहिले कतिको एमएमको पाइपहरू युज गरिरहनु भएको छ अहिलेसम्म?
यो अहिले हाम्रो 63 एमएमको र 50 एमएमको छ।
कति केजी प्रेसर पर्छ?
यो अहिले 6 हो हाम्रो, सबै 6 छ।
सबै 6को छ। यो लगभग अहिले कति बन्डिल कति मिटर जति चाहिँ पाइपलाई लाग्ने भयो?
त्यो चाहिँ अहिले एक्ज्याक्टली मलाई थाहा भएन, अस्ति नापेको त नापेको हामीले नै हो, बिर्सियो।
हो,
हाम्रो सुमन दाईसँग थाहा होला हौ त्यो चाहिँ कति पाइप झरेको छ अहिले चाहिँ भनेर। पुरै पाइप चाहिँ झरेको छैन।
पुरै झरेको, अहिले पुरै झरेको छैन।
छैन,
तपाईँहरू चाहिँ अब यो यहाँका पानी सञ्चालन गर्नको लागि तपाईँ जोड्ने कामहरू तपाईँहरू गर्नुहुन्छ?
हामी नै गर्नेछौँ त्यो चाहिँ।
ए हस्, धन्यवाद।
हस्।
दर्शकहरू यहाँ देख्न सक्नुहुन्छ। ए आइपुग्नु भयो, बल्ल आइपुग्नु भएको तपाईँहरू, नमस्ते। अब यो कति दिनमा चाहिँ तपाईँहरूलाई पानी खुवाउँछ जस्तो लाग्छ तपाईँहरूलाई?
अब त यति आइसकेपछि हामीलाई त छिट्टै पानी खुवाउँछ जस्तो लाग्छ सर।
भनेपछि मेयर साम्पाङज्यूले गर्नुभएको काम राम्रो छ,
एकदम गुड छ।
अनि औँलाले मात्रै देखाउने हो कि भोट पनि दिने हो?
भोट पनि त स्योर उहाँलाई नि हो हाम्रो भोट त।
उहाँलाई नै हो।
हजुर।
अनि उहाँलाई भन्दाखेरि अरू पार्टीले तपाईँहरूलाई कारवाही गर्ला नि त।
होइन, आफू के भन्नु, म स्वतन्त्र पार्टी हो, आफ्नो आफ्नो खुसी हो, आफ्नो के भन्छ, आफ्नो खुसी हो, जसलाई दिन मन लाग्छ त्यसलाई त्यो पक्षी।
तपाईँहरू यहाँको स्थानीय, यहीँ हो घर तपाईँहरूको?
हजुर, त्यही हो।
अनि मेयर साम्पाङले पानी दिइराख्दाखेरि कतिले त यो पानी त दिँदैन भनेको थियो नि, तपाईँहरूलाई त दियो।
हामीलाई दिनुभएको छ होइन, यतिको मेयर साहब भवनमा त्यस आउनुभएको छ, खुसी लागेको छ हामीलाई।
श्रमदान चाहिँ कति गर्नुहुन्छ पाइप तान्नु?
खोइ श्रमदान त गरिरहेको छौँ हामीले।
कोका खानेपानी पाटतुको पानी हो तपाईँहरूको।
हजुर,
अब पाटतुको पानी दिइराख्दाखेरि तपाईँहरूलाई यो गाउँमा कति घर बस्ती हो तपाईँहरूको?
लगभग पहिला त थिएन, म आउँदाखेरि त त्यस्तै 10-12 घर, 10 घर पनि थिएन।
ए तपाईँ बिहा गरेर आउँदा यहाँ थिएन?
म बिहे गरेर आउँदा यो पारिपट्टि सबै धान धान हुन्थ्यो।
हजुर।
अनि 70 सालमा आएको हामी चाहिँ।
ए तपाईँको माइत चाहिँ कहाँ हो?
मेरो माइत ओखलढुङ्गा जन्म चाहिँ।
हजुर।
हाल मामाहरू सबै इटहरीमा हुन्छ, सबै सुनसरीमै छौँ यतै।
ए सुनसरीदेखि यहाँ बिहा गरेर आउँदा 10,000 जति थियो, विरक्त लाग्यो होला अलिक बार त।
नै लागेन, एकदम खुसी लाग्छ, किनकि उहाँको वातावरण भनौँ हरेक चिज हुन्छ नि, पहाडको अब दुःख, त्यो पहिलाको दुःख मम्मीहरूले जति चाहिँ अलिक यहाँ गर्नु पर्दैन।
हजुर। पर्दैन।
हजुर, अब
भनेपछि अहिले तपाईँहरूको यहाँ स्थानीयवासी तपाईँहरू हुनुहुन्छ, पानी आयो खुसी हुनुहुन्छ।
एकदम खुसी छ।
अब मेयर साहबले तपाईँहरूलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
मेयर सरले अब पानी आइसक्यो, कलभर्टहरू पनि बनिसक्यो, लगभग लगभग हाम्रो बनिसकेको छ।
हजुर हजुर
बिस्तारै अब यो बाटोको लागि होइन, अब कतिपय ठाउँहरूमा बिजुलीको बिल, बिजुलीको बत्तीहरू पुगेको छैन यतातिर होइन, यता साइडतिर लाउनुहुन्छ होला, पक्कै आशा छ उहाँप्रति।
हजुर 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 हजुर।
भनेपछि पानीप्रति तपाईँहरू आशादायी हुनुहुन्थ्यो, त्यो पुरा गर्यो।
एकदमै। हजुर
अबको भोट माटोमा हुन्छ।
हजुर,
योभन्दा अगाडि हालेको भोटले काम गर्यो कि गरेन?
मलाई त लाग्छ काम गरे जस्तो लाग्छ।
अगाडिको भोटले पनि गर्यो?
मबाट सर, मबाट चाहिँ
कस्तो सेफ्टी बचेको है आम्मा, धेरै चलाक हुनुहुँदो रहेछ
मबाट चाहिँ पक्कै हो सर।
हो। भनेपछि अब पहिलेकोलाई नदिने, हर्क साम्पाङलाई दिने।
हर्क साम्पाङ। त्यो त आफ्नो खुसी हो नि, जसलाई दिन मन लाग्छ त्यो आफ्नो मनको इच्छा हो होइन। अब माटोमा दियोस् कि घन्टीमा दियोस् कि, अब मलाई माटै।
हजुर, तर तपाईँ दिने चाहिँ माटोमै हो।
हजुर,
हामीले एक भोट लेखेर राख्दा हुन्छ। घरमा कति भोट छ
घरमा 3 भोट आउँछ। अब पछि ठुलो भएपछि छोरी पनि अब त्यो उसको खुसीको कुरा, ठुलोको कुरा छैन, भएको चाहिँ 3टा आउँछ हाम्रोमा।
त्यो ठुलोको त कुरा नगर्नुहोस् न, भएको चाहिँ कुरा गर्नुहोस् न। हस्, धन्यवाद तपाईँको समय, अमूल्य समय है।
धन्यवाद। हजुर।
दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, हामीले तपाईँहरूसँग कुराकानी गर्दै गर्दाखेरि हाम्रो स्थानीय बहिनीसँग पनि हाम्रो कुरा भयो र स्थानीय बहिनीहरूले लजाउँदै भन्नुभयो यसरी हामी भोट चाहिँ मेयर साम्पाङलाई नै दिन्छौँ भनेर उहाँले भन्नुभयो। र दर्शकबिनहरू उहाँहरूसँगको कुराकानीसँग हामी यता कुराकानी गर्छौँ, अरू साथीहरू पनि हुनुहुन्छ। र दर्शकबिनहरू हेर्दै जानुहोस्, हाम्रो च्यानललाई हामी तपाईँहरूसँग देखाउँदैछौँ। गर्ने काम भइरहेको छ दर्शकबिनहरू। र अब यो चाहिँ पानी पाइपको गुन्डासँग आउँदैछ र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। हामी यहाँ दाइसँग पनि अलिअलि कुरा गर्छौँ। ल, पाइप यहाँ यसरी आइरहेको छ र देख्न सक्नुहुन्छ। लिला बुढाथोकी सर, तपाईँ यता अलिकति यहाँ अलिकति हेरौँ न, यतातिर चाहिँ पाइप होइन, ठिक छ, तपाईँको पाइप अहिले छोड्दैन, यहाँ आउनु न एकैछिन तपाईँलाई।
हजुर सर। हजुर यस्तै छ सर हाम्रो।
दाजु नमस्कार, धरान 17 को विकासमा लडिराख्नु भएको छ,
सर नमस्कार। हजुर के अलिअलि सहयोग गर्नु पऱ्यो नि त हामी।
स्थानीयसँग लड्नु भएको छ।
होइन, लड्नु पनि पर्छ, भिड्नु पनि पर्छ र सहयोग पनि गर्नुपर्छ हामीले सकेको जानेको।
हजुर, यो सहयोगी मन हो।
हजुर सहयोगीमा हाम्रो यो चाहिँ शिक्षा चाहिँ हाम्रो हर्क साम्पाङज्यूले सिकाउनु भएको शिक्षा हो।
हजुर,
त्यो शिक्षा मैले ग्रहण गरिरहेको छु।
त्यो शिक्षा मात्र नभएर तपाईँले गरेको उपलब्धि त तपाईँकै होला नि त सर।
होइन, मेरो भन्दा पनि बस्तीको चाहिँ हो विशेष गरी।
बस्तीले पानी खुवाउनु भने, खानु पाउनु भनेको त लिला बुढाथोकीको मन पनि त शान्त होला नि त।
अब धेरै शान्त, विशेष गरी हाम्रो मेयरज्यूको पनि मन शान्त हुन्छ, मेरो पनि मन शान्त हुन्छ।
हजुर
कहिलेकाहीँ यतातिर आउँदाखेरि पनि कमसेकम अरू के भने जनताहरू त्यहाँको दाजुभाइ दिदीबहिनी कमसेकम खुसी मनले ल है बस्नुहोस् त भन्नुहुन्छ, अरू केही नभए पनि।
हजुर हजुर
अब यहाँ आएर चाहिँ झगडा गरेर, बदनाम गरेर, झुट बोलेर, नराम्रो गरेर हिँड्नुभन्दा राम्रै गरेको चाहिँ राम्रो हो नि त।
हजुर
तर आज खोटाङमा जन्मिएर पनि धरान लगायत विभिन्न ठाउँमा जुन हाम्रो चाहिँ मेयरज्यूको जुन एउटा भिजन छ, यो भिजनमा चाहिँ अवश्य हामी नेपाली नागरिक सबैजना लागि पर्ने हो भने 15 वर्षमा नेपालको मुहार नेपालले निकै ठुलो उपलब्धि हासिल गर्छ।
दाइ, हजुर, यो धरान 17लाई कुसुम डाँडादेखि दिएको पानी छँदै यो कति सय घरधुरीले खाने हो सर?
यहाँ सर, यहाँ लगभग अहिले त धेरै, यहाँ त लगभग 100 घर जति अनुमानित हुनुहुन्छ। केही पनि पसाइ सराइ जानु भएको छ पानी नभएर।
हजुर
यहाँको व्यक्तिहरू पसाइ सराइ जानु भएको छ। अस्ति मलाई 4-5 जनाले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो, अब पानी आउने भएछ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, मेयरज्यूलाई धेरै धेरै धन्यवाद छ, तपाईँलाई पनि धन्यवाद छ। अब हामी चाहिँ बसाइ सराइ गएको मान्छे हो, यहाँ पानी नभएर अब हामी फर्किन्छौँ भनेर भन्दै हुनुहुन्थ्यो मलाई।
हजुर। ए, भनेपछि अब पानी सँगसँगै यहाँ नागरिक फर्किन्छन्।
हजुर फर्किनुहुन्छ, अब अवश्य फर्किनुहुन्छ।
भनेपछि यहाँको स्पेस र यहाँको भूगोलसँग जोडिँदाखेरि यहाँ लगभग 1500-1600 घरधुरी अट्छ।
यहाँ अट्छ नि सर, यहाँ अट्छ। यो बस्ती फाल्टै छ, यो बस्ती फाल्टै छ, फेरि यो परतिर फेरि अर्को बस्ती छ, त्यो कति घर हुन्छ त्यो मलाई यकिन छैन।
ए,
यो पर फेरि अर्को बस्ती छ, यो खैरेनी नै दुई ठाउँ बस्ती छ सर।
अब यो बस्तीलाई त पानी दियो, त्यो बस्तीलाई चाहिँ पानी दिने कि नदिने सर?
होइन, पानी दिनुपर्छ, यही पानी नै मिलाएर लानुपर्छ। अस्ति नै त्यहाँको बस्तीको व्यक्तिहरूले पनि मलाई जानकारी गराउँदै हुनुहुन्थ्यो, मैले यहाँको टोल विकास संस्थासँग समन्वय गर्नुपर्छ भनेर चाहिँ के गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ होला,
हजुर हजुर। जस आउने दिनहरूमा यहाँको भरिभरो बस्ती लिला बुढाथोकीले हेर्छ भनेको लिला बुढाथोकीको नेतृत्वमा यहाँ काम हुन्छ र त्यो बस्तीले लिला बुढाथोकी भनेर भन्छ।
होइन हेर्नुपर्छ, होइन त्यो काम गर्नुपर्छ हामीले।
हजुर
नेपालको राजनीति धेरै हार्ड छ,
हजुर
बुझेको हाड केही फरक पर्दैन, नबुझेको हाड छ। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भनेदेखि हामीले पनि बस्तीलाई सम्झिनुपर्छ र बस्तीले पनि हामीलाई सम्झिनुपर्छ।
हजुर हजुर
हामी पनि बस्तीको लागि स्वार्थ हुनु हुँदैन, बस्ती पनि हाम्रो लागि स्वार्थ हुनु हुँदैन।
हजुर
दुइटै नङ र मासुको सिद्धान्त बोकेर अगाडि बढ्नुपर्छ।
हजुर
यहाँ चाहिँ मैले धरान सत्रमा खास गरी भन्नुपर्दाखेरि केही उपलब्धि त गरेको छुइनँ, तर पनि तपाईँको 2 वर्ष 3 वर्ष लगाएर कुदेर हिँडेर सामान्य ड्रेनको लागि कामहरू गर्दै गर्दाखेरि पनि आज कमसेकम लिला बुढाथोकी यो बस्तीमा आएको थियो सम्म भनिदिन नसक्ने बस्तीहरू पनि छन्।
हजुर। अब आउने दिनहरूमा पानीको काम भइसक्यो भन्दा पनि हुन्छ।
हजुर,
अब सडक निर्माणको काम, ड्रेनको काम पनि लगभग सकिसक्यो।
अब होइन सर, यो सूचीमा परिसक्यो।
सडक निर्माण चाहिँ के छ सर यहाँको? हजुर
अब यसपालि ट्याङ्की बन्यो, कलभर्ट बन्यो, खानेपानीको पाइप विस्तार भइरहेको छ।
हजुर हजुर हजुर।
अब तपाईँहरूको क्यामेरामा जस्ताको तस्तै विश्वमा रहनुहुने, स्वदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी हेरि नै हाल्नुहुनेछ। अब तपाईँको साथसाथै यो बाटो, ड्रेन र बाटोको लागि पनि पहल कदमीहरू अगाडि बढ्छ सर आउँदो दिनमा।
भनेपछि आउने दिनमा हामी तपाईँहरूसँग फेरि सडक निर्माणमा छिटै भेट हुन्छौँ।
अवश्य हुनुपर्छ। तपाईँ र हामी कहिले पनि छुट्नु हुँदैन, टुट्नु हुँदैन, जोडिनुपर्छ।
हजुर।
र जहिले पनि बस्तीको लागि, समस्याको लागि मेरो समय मिलेसम्म, मैले सकेसम्म, जानेसम्म, बुझेसम्म मेरो खट्ने पनि एउटा चाहिँ प्रतिबद्धता पनि रहन्छ सर बस्तीप्रति।
हस् त, हामी अहिलेलाई बिदा हुन चाहन्छौँ।
हस् हस् हस्।
फेरि हामी तपाईँसँग भेट्ने बाटो गर्दै हामी छिटै भेट हुन्छौँ। आदरणीय दर्शकबिनहरू, अहिले हामीले लिला बुढाथोकी सरसँग हामीले कुरा गऱ्यौँ। श्रम संस्कृति पार्टीका धरान उपाध्यक्ष रहिरहँदाखेरि लिला बुढाथोकी सरले गर्नुभएका अब्बल कामहरू धेरै छ। हामीले उहाँहरूसँग थोरै मात्रै कुरा गरेका छौँ र धेरै कुराहरू गर्नु अझै पनि बाँकी छ र आउने दिनहरूमा हामी लिला बुढाथोकी लगायत सम्पूर्ण टिमसँग हामी धेरै कुरा गर्नेछौँ। दर्शकबिनहरू, यसो भन्दै आजको कार्यक्रमदेखि मैले बिदा माग्नुभन्दा अगाडि संसारबाट हेरिराख्नुभएका सम्पूर्ण नेपाली नागरिक, 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइबको पनि आशा गर्दै आजको कार्यक्रमदेखि मैले बिदा लिनुपर्छ। हस् त, धन्यवाद। जय देश,